मान्छेले अहिले खोजेको हो, तपाईँले भनेको कुरा मैले यत्रो जिल्ला घुम्दा थाहा पाएको चाहिँ परिवर्तन चाहेको छ।
किनभनेदेखि अहिले मैले भने अहिले त वास्तवमा पछिल्लो पटक त यो परिवर्तनको समय हो त।
हो,
नवयुवाहरूको चाहिँ आन्दोलनको प्रमुख कारण के हो त? के उनीहरूले एकछिन हामीले कल्पना गरौँ त, यिनीहरूले शासन चाहेका हुन्, यिनीहरूले सत्ता चाहेका हुन्?
होइन
मलाई शासन होइन सुशासन चाहेका हुन्, सत्ता होइन स्वतन्त्रता चाहेका हुन्।
वा
यावत तमाम कुराहरूका चाहिँ व्यतिथिहरूलाई चाहिँ बदलेर फरक ढङ्गले अगाडि बढ्नुहोस् भनेर भनेको होइन र विद्यालयको चाहिँ विद्यार्थीको झोला बोकेर कुनै एउटा चाहिँ सत्ता प्राप्तिको लागि त पक्कै हिँडेको थिएन नि त। तर भले के भयो, भले सत्तै हात लायो, भले शासनै हात लायो, तर यसलाई व्यवस्थापन गर्ने कुरा मलाई लाग्छ त्यो सजिलो थिएन, किनकि गाह्रो थियो, उद्देश्य नै त्यो थिएन त।
हो
तर अहिले चाहिँ पछिल्लो पटक के भइरहेको छ भने यी यावत समस्याहरू कसका कारणले हो त हजुर? उनैका कारणले होइन र अथवा हाम्रै कारणले होइन र? यो कुरा स्वीकार्नु परेन।
हो,
हामी त स्वीकारेका छौँ त, मैले त स्वीकारेको छु त, काङ्ग्रेसले स्वीकारेको छ।
काङ्ग्रेसले कति हिस्सेदारी लिनुपर्छ, लिनु पर्यो।
यी कुरा हामीले भन्यौँ, बोल्यौँ, उनीहरूले गरे देखाए, फरक यति होइन हजुर। अहिले पछिल्लो पटक चाहिँ हाम्रो गगन थापाजीले भनिराख्नु भएको छ, सबैभन्दा पहिलो पटक आत्मालोचना गर्ने हाम्रो चाहिँ गल्ती थियो, यहाँनिर हामी चाहिँ चुक्यौँ भन्ने कुनै नेता हो भनेदेखि त गगन थापा त हो, उहाँहरू त हो, अनि भन्नुभयो त उहाँहरूले।
गगन थापा र विश्वप्रकाश शर्माले 27 गते नै भन्नुभयो।
त्यस कारण मलाई लाग्छ कि भनेदेखि स्वीकार्नुपर्छ। तर अहिलेसम्म पनि चाहिँ उहाँहरूले स्वीकार्नु भएको छैन, जो हिजो चाहिँ सत्ता जो स्वीकारेको छ, जो चाहिँ वास्तवमा चाहिँ सत्तामा थियो, जो नेतृत्वमा थियो।
मुख खोलेर भनौँ न, एमाले स्वीकार गरेका छैन,
अनि अहिले यो परिस्थिति अहिले चाहिँ फरक ढङ्ग, मासै नपुगिकन अहिले चाहिँ निर्वाचन हुँदैछ।
सरकारकै नेतृत्व गरिरहेको थियो।
मास नपुगेको बच्चा जन्मे जस्तै होइन, 84मा हुनुपर्ने चुनाव अहिले चाहिँ हुँदैछ।
हो,
यसको कारक को हो त? यसको कारक त हामी नै हो, हिजो सत्तामा बस्नेहरू हो। अनि चाहिँ जबकि मलाई कस्तो लाग्छ भने कहीँ न कहीँ चाहिँ मिस्टेक, गल्ती थियो भन्ने गल्तीलाई चाहिँ नस्वीकारिकन त्यो गल्तीलाई चाहिँ सच्याउने प्रयास कहीँबाट चाहिँ हुन्छ।
केही जिम्मेवारी काङ्ग्रेसको पनि हो, धेरै जिम्मेवारी एमालेको होला।
अहिले पहिलोपल्ट मैले देख्दैछु उहाँहरूले त्यो गल्ती थिएन, हामीले चाहिँ गल्ती गरेका होइनौँ भन्दै उहाँहरू चाहिँ हिँड्नुहुन्छ। तर चाहिँ आम जनताले चाहिँ के भनिरहेको छ, परिस्थिति चाहिँ कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि चाहिँ स्वीकार्न नसकेको अवस्था, यो चाहिँ मलाई लाग्छ दुःखदो जस्तो।
तर अब तपाईँहरूलाई अप्ठ्यारो चाहिँ के भयो भने हिजो एमालेसँग सँगै एउटै ओछ्यानमा सुत्नुभयो, अब अहिले उनीहरूसँगै लड्नु पर्यो।
ठिक छ, कैयौँ कुराहरूमा मलाई कस्तो लाग्छ भनेदेखि हजुर, अति दलीयकरण, अति राजनीतिकरणको प्रभावले वास्तवमा चाहिँ यो अवस्था चाहिँ आएको।